लिलामी कागज दिएर गछन्, लिलामी अब प्रक्रियामा गयो भनेर घरमा टर्चर गरेर गएछ। कहिले चिठी दिन्छ, कहिले ऊ के भन्छ लिलामीको यो प्रक्रियामा गयो भनेर एनआइसीले सताएको सताइ छ, गएको गइ हुन्छ। तपाईँहरू अब रोडमा जानुपर्छ, जति पनि छ घर घडेरी बेचेर हामीलाई तिर्नुहोस्, नतिरेपछि नराम्रो होला भनेर टर्चर गरिरहन्छ। अनि अब त्यही घर घडेरी बेचेर पनि अब हामी कहाँ जाने, के गर्ने? एकदम आउँछन्, सताउँछन्। तपाईँहरू जहाँ पो जानुहोस्, हाम्रो पैसा दिनुहोस्, हामीले
नतिर्न सके त्यसपछि हामी अरू प्रोसेस हामीले आफ्नो तरिकाले गर्छौँ भनेर भन्नुभयो। मैले भने कसरी कसो साइन गर्ने, कसरी साइन गर्ने, के गरेर लेखेर ल्याउनु भएको छ, तमसुकमा के बेहोरा हाल्नु भएको छ त्यो मैले सुन्न पर्यो भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो अब यसरी अब ल एक वर्षको अवधि दिएको छ, एक वर्षको अवधिमा तिर्न सक्नु भएन भने तपाईँले हामीले चाहिँ आफ्नो हिसाबले तपाईँको के छ सम्पत्ति के कसो छ त्यो चाहिँ हामी त्यसैबाट असुली गर्छौँ भन्ने बेहोरा हालेर लेख्नु भएको भयो। मैले भने सर मसँग किस्ता छैन, ब्याज पनि छैन, म अहिले हाल्न सक्दिनँ भन्दाखेरि हजुरको रिपोर्ट माथि जान्छ भनेर भन्नुभयो। भन्दाखेरि त्यो माथि जान सक्छ भनेदेखि मैले मेरो साइन गरेको पेपर लान पाउनुहुन्न तपाईँले भनेर त्यो पेपर समातेर मैले च्यातिदिएँ। हेर्नु तमसुक च्यातेर ल तपाईँको ब्याज पनि यो साउ पनि।
फलाना फलाना यस्तो यस्तो बोल्नु हुने मान्छेको त आइसक्यो पत्रिकामा नाम भनेपछि तपाईँहरू त के हो र?
के हो रे?
तपाईँहरू के हो र? यसरी आउँछ, तपाईँहरूको पनि आउँछ गरे। तपाईँहरू 16-17 महिना भइसक्यो गरे हिँडेको, अनि खै तपाईँको माथिबाट के सुनाइ भएछ? अनि त्यो मणिराम गेवालीसित लागेर तपाईँको ऋण मिना हुन्छ। अनि तपाईँले आफ्नो खुरुखुरु किस्ता तिर्नुहोस्, असार मसान्तसम्म नतिरेपछि तपाईँको कालो सूचीमा गएर पत्रिकामा नाम आएर तपाईँको सिधै लिलाममा जान्छ। भोलि बिहान यो जग्गा जमिन, यो घर यति राम्रो घर जग्गा जमिन यही पनि संस्थाको नाममा हुन्छ भनेर भने फेरि हुन्छ त अब के गर्नु, ल यति छ घर बास छ, तपाईँहरूले बास दिनुहुन्छ भने बेच लैजानुहोस्, बास दिनुहोस् मलाई अनि भनेर भनेपछि त्यसपछि के भने भनेपछि त्यो मणिराम गेवालीको पछि लाग्नुभयो भने तपाईँहरू सडकमा आउनुहुन्छ, सडकमा बस्नु होला, लाखौँ करोड ऋण छ।
त्यसको त करोडौँ लाखौँ ऋण छ भनेछ।
भोलि बिहान उसले लास्टमा तपाईँहरूलाई केही नपाएर अहिले केही नभने 1500 लगेर पछि पछि लाग्नुभयो होला, ठाउँ ठाउँमा जानुभयो होला। अनि अहिले यही पनि तपाईँको सिद्धिन्छ। अनि त्यसपछि तपाईँहरू घर न घाटको हुनुहुन्छ। अनि अहिले 16-17 महिना भइसक्यो, खै माथि सरकारले पनि कोहीले सुने छैन, उनको त कुरै सुने छैन। अनि तपाईँको आन्दोलनको केही कुरै आएन। संस्था कति बलियो उमा हिँडेछ, राष्ट्र ब्याङ्कले कति बलियो ता उमा हिँडाएर यसले बनाएछ भनेपछि किन डराउला? एनआइसी कहिले पनि यस्तो गर्न सक्दैन। अनि तपाईँहरू आफ्नो उमा नसुन्नुहोस् कसैको कुरा, खुरुखुरु किस्ता तिर्नुहोस् अनि भनेर भने फेरि अब भए पो तिर्ने, खानालाई साँझ बिहान खानालाई रासन पानी छैन, बालबच्चा पढाउने कि खाने कि, अनि तपाईँलाई तिर्ने भएसम्म त हामीले तिरेकै हो, अहिले छैन, अब कहाँबाट तिर्ने? अब जे गर्नु हजुरले गर्नुहोस्, यही हो घरबास छ हाम्रो, त सडकमा ल्याउनुहोस् चाहे लिलामी गर्नु जे गर्नु भनेर पठाएँ। ल दिदी सचेत भएर बस्नु होला, ल कागज आइसक्यो, तपाईँहरू अभियानमा हिँड्नुभएछ हिँड्नुहोस्, केही छैन। अनि उस त्यस्तो बोल्ने मान्छे नेता भएर हिँड्नुहुन्छ गरे सीता विक, उनको पनि नाम आइसक्यो, तपाईँहरू त के हो के हो भनेर भने
खोइ त मेरो नाम यहाँ
त्यहाँ देखाइरहेको थिएँ मलाई,
छैन, अलग्गै देखा।
अलग्गै
मेरो पनि घर जग्गा जमिन जान्छ भन्छ, जुन बिना धितोवाला छ नि ठिकै छ, तपाईँहरूले सङ्घर्ष गरेको राम्रो, तर माथिबाट सुनवाई त केही पनि भएको छैन अहिलेसम्म भन्छ। तर हामी यत्रो आन्दोलन गरेर हिँडेको के अर्थ भयो, त्यसको पनि डिसिजन आएको छैन कि अहिलेसम्म। आछ र तपाईँले सुन्नुभएको छ? आएको छैन। तर के अर्थ रह्यो, के अर्थ गर्न खोजेको, यो कुराको पनि स्पष्टीकरण दिनु होला तपाईँहरूले हामीलाई। भोलि कहिले हुने हो, यो कति म्याद लाग्छ, त्यसको पनि डिसिजन दिनु होला हामीलाई। किनभने अझै पनि लामो समय लाग्छ भने त्यो पनि भनिदिनु होला, यति समय लाग्छ, यति लाग्छ। किनभने कुनै पनि कुरा सुनेको छैन अहिलेसम्म, राष्ट्र ब्याङ्कले पनि सुने छैन, प्रधानमन्त्रीले कुनै केही गरेको छैन, कहीँ पनि यो नेपाल अधिराज्य पनि कुनै सुनवाई सुनेको छैन। मैले युट्युब टिभीमा आएको छ,